हाम्रो कार्यकर्ता चाहिँ एकदम दरिलो चाहिँ उहाँ है हो
म लड्छ।
लड्दैन हो, लड्दैन, समातेको छु त।
है।
मेरो छोराले।
गुड मर्निङ साथीहरू, नयाँ दिन नयाँ भिडियोको साथमा म यहाँहरू सामु उपस्थित भएको छु। आज दशैंको टिकाको दिन, दिनभरि अब के के गरिन्छ त्यो सबै यो भिडियोमा कैद गरेर यहाँहरू सामु प्रस्तुत गर्ने जमर्को गर्दैछु। अनि देश विदेशमा रहनुहुने सम्पूर्ण नेपालीहरूलाई चाहिँ मेरो विजयादशमीको शुभकामना छ। सरसफाइहरू पोछाहरू सबै लगाइसकेको छ। यहाँ लगाउने मान्छे यता धारामा छ। बिहानीको दृश्य हाम्रो बाथरुममा सरसफाइमा हेलो भनिदेऊ न, फेरि आज केही त भनिदेऊ
Hello, happy Dashain.
भयो। दिनभरि सरसफाइ गर्दै व्यस्त छ। अब टिका 11 बजेको सायद 11:53 भने होइन, 11:53 भने होइन,
11 दिन।
पोछा लाउँदैछ केमिकल हालेर, कलश राखिसकेको छ। अब माथि पूजा गर्नुपर्ने हुन्छ। मेरो बुढी आमा, आमा
के त्यो
यो आज टिका लाउनुपर्छ, टिका।
यो टिका लाउनु अहिले
आज दशैंको टिका लाउनुपर्छ हामीलाई।
दसैँमा?
आज दशैं हो नि त, हो नि।
आज दसैँ हो
आज नुहाउनु पर्यो तपाईँ पनि।
को नि?
ल नुहाउने, अब अर्को कपडा लाएर अनि बस्ने, हामीलाई टिका लाउने।
म त जान्दैन,
जाउँ नुहाउनलाई, के गर्ने, जाउँ जाउँ, बिस्तारै बिस्तारै चलाउनु खुट्टा। ए अब गएर ट्याक्क पारेर नुहाइदिने। हाम्रो कार्यकर्ता चाहिँ एकदम दरिलो चाहिँ उहाँ है हो
म लड्छ।
लड्दैन हो, लड्दैन, समातेको छु त।
है।
लड्छ भनेर कति डर छ नि, मर्छ भनेर।
के यस्तै हो मान्छेलाई।
106 वर्ष पुगिसक्यो, डर लाग्यो।
कति वर्ष
106 वर्ष पुगिसक्यो।
हो र भने। ल है ल है ल है ल है ल है ल है, यहाँ यस्तो गरेर कुर्सीमा राखेर है म छोडिदिएँ।
यहाँ बस्छ कि
ल ल पानी तताइदिनु, पानी तताइदिनु।
चप्पलै लगाएको छैन है मैले, चप्पल लगाउनु पऱ्यो नि।
चप्पल यहाँ गिजरको पानी तताउने। अनि के रे के रे
पानी।
के त के त लड्नु होला फेरि, एकछिन टाइम लाग्छ होला। अब मजाले नुहाउने।
दसैँमा टिका लाउनुपर्छ भन्छ।
अनि आज टिका हो नि त, आज दशैंको टिका हो नि त, हो नि।
आजको दसैँ अब नि
अनि तपाईँ नुहाइ नुहाइ गर्ने, अनि हामीलाई टिका लगाइदिने हो नि।
मैले हामी त जान्दैन, के गर्नु,
ठिकै छ नि त, आज टिका टक्क लगाउने हो, आज नुहाइ धुवाइ गरेर।
आज लाउनु पर्ने।
नुहाउनु न, नुहाएर अनि ट्याक्क उयो बाहिर बस्ने, उयो बैठकमा सबै मिलाउने अनि लगाउने।
क्या
11 बजे 12 बजेतिर
म त दसैँ आयो भन्छ, मलाई त दसैँ।
यहाँ पूजा गर्नुपर्छ। अब पूजा गर्ने हो।
सानो सानो रहेछ है पापड पनि, गजब हुन्छ। विकाजीको हो
खै।
पापड हो। चिटिक्क भएर बस्नु भएको छ, टक्क लाएर बुहारीले तेल लगाइदिएर नुहाइदिएर नयाँ कपडा लाएर नाना लाएर
के
खिचेको भिडियो खिचेको।
के गर्नु
ल के खानुभयो अघि? के खानुभयो?
के गर्नु? भात खायो,
भात होइन, चिउरा र दही खानुभयो क्यारे?
चिउरा ल्याइदिएन यति।
अहिले फेरि खाने, अब हामीलाई टिका लाएर अनि खाने।
चिउरा ल्याइदिएर।
ए हुन्छ, भइहाल्छ नि। ल ल, डाइपरहरू लगाइदिएर चट्ट नयाँ कपडा लगाइदिएछ। अब केही होस छैन, बुझ्नुहुन्न केही, मतलब कि मनस्थिति के भन्छ हो, सोच्ने शक्ति चाहिँ स्मरण चाहिँ गुमाइसक्नु भयो हो।
कहाँ लग्यो चुरानी, मेरो चुरानी?
ढोग्नु पर्यो नि त।
पहिला नै छुट्याएर राख्नु ल, अरू अरू आउँदाखेरि चाहिँ है
तपाईँलाई चाहिँ कति?
काट्न मिलिहाल्छ।
पिजेमा दशैँको टिका खुट्टा दिन्न।
यताबाट आऊ,
भयो।
अनि यता पर्छ भनेर कि
मुन्ले कता गयो?
उसले त आफूलाई छुट्याएन, के दिइरहनु खोइ, छुट्याउने हो दक्षिणा।
एउटा कम भयो आफूले भनेको।
अब।
ल के रे
मम्मी टर्न। यो चाहिँ मेरो दक्षिणा है।
भयो यतिकै
मुन्द्रीहरू बाँकी छ, तिनीहरूको एउटा दिनुपर्ने हुन्छ।
एकचोटि भयो कपाल।
कपाल यस्तो गर, आफैले हात राख्न त्यहाँ,
यसले त्यसले कपडा भेट्टाउँछ है यो मिनाले। त्यो सल त यता राख्नु नि, सल त
कपाल पर्दैन पर्दैन, जा यता यता आइज।
खै ल्याएन।
ल ल लाग्यो भने भयो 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 भयो।
मुन्द्री बस
कानमा राख जमरा, कपाल हो यस्तै गर, एन्टिनाहरू अगाडि आउँछ तिमीहरू।
यतिमा राम्रो देख्दो रहेछ,
झर्न लाग्यो।
एउटा बियर आउने त दिनु नि भयो,
500 मागेको 500।
एउटा बियर आउने दाम त दिनु नि भएन त्यो होला।
लाज हुँदैन। त्यो खुद्रा पैसा त सरी टिका
त्यो हालेन उषाले
ड्याडा ढोक
पर्दैन, भइहाल्यो।
केरा,
त्यो भएन भक्ति
केरा हालेन।
हाले, एउटा सिँगे केरा हाले, दही हाले,
पसिना।
पसिना आएर बल्ल आयो भने।
पर्दैन पर्दैन, खुट्टामा पर्दैन।
अस्ति आउनु टिका लगाइदिनु, लाइनले बस्नु मुन्द्रे अनि सर्नु कि। अस्ति आफ्नो बजेट त झिक्दैन नि त गोजीबाट। हाँसु
त्यही हो,
त्यहाँ 100 नोटै खतम भइसकेको रहेछ।
जति बेला
त्यो थोरै निकालेको नि तिमीहरूको हातमा त, तिनीहरू कपाल आएको हेर्नु
500। गर्दैन नि त्यहाँ।
हट्न, मेरो फोटो नबिगार।
अलि अगाडि पो राख्ने।
ठुलो आशीर्वाद पनि दिँदैन यार, धेरै पत्तर पत्तर
कहाँ थियो, कहाँ मेरो?
तिमीहरू दुइटाको त्यस्तो छ। ल यहाँबाट आइज, यहाँ खुट्टा ढोग्नु भयो नि तिमीहरूलाई 100 रुपियाँ दिनु पऱ्यो मैले। मेरो दक्षिणा उठिसक्यो।
यहाँ।
त्यसै लगाइयो। अब भात खाने हो। अब लाउनु पर्ने कहीँ छैन क्यारे, लगाइदिनु पर्ने चाहिँ छ। खानासाना खाने सबै तयारी रेडी गरिसकेका छ खानाहरू।
सिटी लगाएको छैन हो, सिटी लगायो होइन। दही खाने मम्मी?
मटन खाना कतिको हालेछ झन् हाल, एक पिस हाल भनेको त्यो पनि दाना सक्यो।
खानु बस न अब।
त्यस्तो त खाँदिनँ नि त म त।
मटन मिठो रहेछ। अचारमा के पुगेन? टक्क छ झन्। फर्स्ट बाइट साथीहरू अचार।
मिठो भएर
सब्जीमा अझै ऊ छैन हँ?
तिन वाला मासु।
पिरो छैन होइन?
के पिरो भात पिरो चाहिँ छ है, मलाई पिरो भयो।
केमा? सब्जीमा के?
मटन चाहिँ हल्का हो।
टिका सिका लगाइयो, खानासाना खाइयो। अब भिडियो पनि लामो हुन्छ होइन, यस्तै छ। यसै गरी मनाइयो दसैँ यसपालि। एउटा छोरा चाहिँ अब विदेश छ है, अझै छोरीहरू आउनै बाँकी छ। तपाईँहरू पनि तपाईँको टिका लाउनु भयो होला, रमाइलो गर्नुभयो होला, खाइपी गर्नुभयो होला। अब हाम्रो यतातिर त अब सकिसक्यो दसैँ होइन, आमाको हातको टिका लाउने हो। अनि त्यसपछि कहीँ जानुपर्ने पनि होइन, जाने पनि होइन। अनि त्यही भएर यो फेरि भिडियो लामो पनि हुन्छ। ल फेरि भेट्ने बाचाका साथ यहाँहरूबाट बिदा हुने अनुमति चाहन्छु। ह्याप्पी दसैँ भन्दै साथै भिडियोलाई माया गरिदिनु होला भन्दै म यहाँहरूबाट बिदा हुन्छु। हस्त, नमस्ते।